राष्ट्रिय महिला आयोगका सदस्य कृष्ण कुमारीको कार्य प्रगति विषयक पुस्तक लोकार्पण गरिएको छ। राष्ट्रिय महिला आयोगको सदस्य कृष्ण कुमारी पौडेल खतिवड़ाले आयोगको सदस्यको रूपमा 2 वर्षे कार्यकालमा गरेको कामहरू समेटेर पुस्तक तयार गरेकी हुन्। उक्त पुस्तक विमोचन कार्यक्रममा उनले पुस्तकलाई आयोगका पदाधिकारीले मात्र नभई आम महिलाले नेपाली महिलाका विगत र वर्तमानबारे जानकारी लिन आधारको रूपमा लिन सक्ने बताइन्।
पुस्तकले आयोगको पदाधिकारी मात्र नभई आम महिलाले विशेष आधारको रूपमा यो पुस्तकलाई लिनुहुनेछ भन्ने मैले बुझेको छु। महिलाको विगत, वर्तमान, भविष्यमा महिलाको अवस्थालाई सुधार, व्यवस्थापन तथा चुनौतीको सामना सहितको समाज निर्माण गर्न यो पुस्तकले बाटो खुल्ला गर्नेछ भन्ने मैले लिएको छु।
उनले आगामी निर्वाचनमा गठबन्धन होस् या एक्लै होस्, जो जे भए पनि सरकारमा महिलाको सहभागिता अनिवार्य हुनुपर्ने बताइन्। निर्वाचनको समयमा विभिन्न दलहरूले गठबन्धनका कारण धेरै महिलाहरू 159 स्थानमा नेतृत्वबाट वञ्चित हुनुपरेको उनको भनाइ छ।